नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। सधैँ चाहिँ आज पनि हजुरहरूको लागि नयाँ र सजिलो तरिकाको रेसिपी लिएर उपस्थित भइसकेको छु। लामो समय बोतलमा राखेर खान सकिने सिद्राको अचारको रेसिपी लिएर आएको छु। तरकारीहरू बनाउन अल्छी लागेको बेलामा चाहिँ यसलाई चाहिँ हजुरहरूले बनाएर खान सक्नुहुन्छ। यो बनाउन एकदम सजिलो छ। हजुरहरूलाई यसमा चाहिँ भटमास पनि राखेको मनपर्छ भने त्यसको भिडियो चाहिँ मैले अलरेडी अपलोड गरिसकेको छु। हजुरहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सिद्रा बनाउनुको लागि चाहिँ चाहिने मेन सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। जिरा, धनियाँ, सोप, तोरी, मेथी, टिमुर, हिङ, बेसार, नुन, खुर्सानी, लसुन, सिद्रा, भिनेगर र तेल लिएको छु। यसरी नै हजुरहरूको माया र साथ दिइराख्नुहोला मलाई। सर्वप्रथम चाहिँ मैले यो सिद्रामा धेरै नुन हुने भएकाले चाहिँ मैले यसलाई राम्रोसँग 4 पानी पखालेर राखिसकेको छु। साइडमा मैले प्यान बसालिसकेँ स्टोभमा, थोरै तेल राखिदिएँ। त्यसमाथि चाहिँ मैले मेथी फुराउनको लागि राखिदिएँ। मेथीलाई मैले कालो बनाएको छैन, हजुरहरूले हेर्न सक्नुहुन्छ। र त्यसैमा लसुन र रातो खुर्सानीलाई फ्राई गर्नको लागि छोडिदिएँ। यो जब लसुन रातो रातो हुन्छ यसलाई निकाल्न सक्नुहुन्छ। अर्को प्यान बसालेको छु मैले मसला तयार गर्नको लागि। जिरा, धनियाँ, सोप, तोरी, थोरै टिमुर। टिमुरको मात्रा हजुरलाई अलि मनपर्छ भने अलि धेरै मात्रामा पनि राख्न सक्नुहुन्छ। 2-3 मिनटमा यो हाम्रो भुटिहाल्छ र यसलाई मैले साइडमा निकालिसकेँ। र अघि न लसुन र खुर्सानी पुऱ्याएको तावामाथि मैले पखालिसकेको सिद्रालाई राखिदिएँ। यसलाई हजुरहरूले राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। राम्रोसँग फ्राई गर्नु भएन भने तपाईँले लामो समयसम्म राखेर खान मिल्दैन, ढुसी लागिहाल्छ। त्यसकारण चाहिँ यसलाई राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। साथै मैले अघि नै बनाएको ड्राई मसलालाई ब्लेन्ड गर्न गइरहेको छु। यसलाई ब्लेन्ड गरिसके पछाडि चाहिँ मैले त्यसमाथि फ्राई भइसकेको सिद्रामाथि राखिदिएँ र एकचोटि त्यसलाई राम्रोसँग चलाइदिएँ। र अघि नै साइडमा हजुरहरूले फ्राई गरिसकेको लसुन र खुर्सानीलाई पनि मैले ब्लेन्ड गरेर त्यसको पेस्ट त्यसमाथि राखिदिएँ। साथै हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुपर्ने हुन्छ। स्वाद अनुसारले नुन राख्नुहोला। मैले धेरै चर्को हुन्छ कि भनेर मैले थोरै खुर्सानी राखेको छु। माथिबाट थोरै हिङ, बेसार र माथिबाट मैले भिनेगर राखेको छु। मैले हजुरहरूलाई पहिल्यै भनिसकेँ, भटमास राखेको सिद्राको अचार हजुरलाई रेसिपी चाहिन्छ भने हजुरहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र यसलाई भिनेगर राखिसके पछाडि राम्रोसँग मिक्स गर्नुहोस्, रेडी हुन्छ हाम्रो सिद्राको अचार। पक्कै पनि यो रेसिपी हजुरहरूलाई मन पर्यो। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।